म त टोपी चाहिँ खस्न सक्छ, समाउनु पर्छ।
मलाई यो के भन्छ कुहिरो उठेको चाहिँ ओभर मनपर्छ क्या।
सायद जसलाई पनि होला।
यो चाहिँ सब स्टेसन हो। यो कृषि सडक सर यता जान्छ, लामा चोक। ढिलो गरेन भने तर छ बनाएर राखेको छु, तर अपलोड नगरेको मात्र हो।
अति साथी हो।
वाइफाई छैन। यसलाई चाहिँ जिरो पोइन्ट भन्छ, जिरो पोइन्ट। यहाँदेखि यता सब स्टेसन जान्छ भने हामी यता चाहिँ सिंहपुरतिर लाग्छौँ। यसलाई चाहिँ अँधेरी खोल्छ चोक भन्छ। ए के हो, भगी चोक अरे, धन्नै नाम नयाँ दिने हो। पहिला यो चोकै थिएन, अहिले यो चोक भएको छ। पहिलाको चोक चाहिँ अब के भन्दाखेरि अब बल्ल आउन आँटेको छ अगाडि। यो पनि भर्खर भर्खर बनेको घर हो, 2 वर्ष समथिङ हुँदैन, तर पुरानो ठाउँ नेपाल चोक। नेपाल चोक चाहिँ यहाँ पर्छ। यहाँनिर चाहिँ यहाँ हाम्रो नेपाल चोक हो। यहाँनिर हाम्रो शर्मिलाहरूको घर यहाँनिर नेपाल चोकमा। यहाँ चाहिँ कुवामा पानी छ, देख्न त सक्नु भएन होला, पिलिक्कमा त देखियो होला, तर पनि अब त्यसलाई चित्त बुझाउनु होला। पहिला यहाँ चाहिँ एउटा ढिस्कना थियो, यस्तो पहाड जस्तो थियो यहाँनिर चाहिँ। यो चाहिँ कटान गरेको छ अहिले चाहिँ। अनि अब यो ठाउँ चाहिँ 14 फिटे बाटो आउन आँटेको छ भन्ने कुरो सुनिरहेको छु, सायद आउँछ होला। त्यतिन्जेलसम्म सिकुम सरको पनि घर चाहिँ तल बाटोमै आइपुग्छ। यो चाहिँ फौजदार पार्टी अथवा फौजदार पार्टी भन्थ्यो पहिला, फौजदार चोक रहेछ यो चाहिँ। पहिला चाहिँ फौजदार पार्टी भन्थ्यो यो पार्टी। अनि यो बाटो हिँड्दाखेरि चाहिँ मेरो एकजना मित्र साथी प्रवीण हेम्बिया सरको चाहिँ बाबा खसेको याद आउँछ मलाई। बित्नु भएको भनौँ न, खसेको भन्दाखेरि नि बित्नु भएको याद आउँछ। यहाँनिर एउटा एस टर्निङ आउँछ, यहाँ यो एस टर्निङ हो। यो एस टर्निङमा उहाँको डेडीको गाडीसँग टक्कर खाँदाखेरि उहाँको डेथ भएको थियो। ठ्याक्कै यही टर्निङ, यही अगाडि यो उतापट्टिबाट गाडी आएको थियो अनि उहाँको चाहिँ स्पोर्ट डेथ यहीँनिर भएको, यो भत्के ठाउँ यहाँनिर भएको थियो भने त्यतिखेर यो फोटोहरू पनि छ, तर अब त्यो फोटोहरू त अपलोड हुँदैन होला। नयाँ घर बनिँदो रहेछ पेट्रोल पम्पको नजिक। शिरीषको फुल सुकिसक्नु भएछ, शिरीष सकिसक्नु भएछ होइन। अब हामी सर जान्छौँ सिङ्गापुर, सबै हेरेर आउँछौँ अनि पेट्रोल हाल्छौँ। यो चाहिँ सिङ्गापुर स्कुल हो। यो चाहिँ नयाँ भवन बनिएको हो सिङ्गापुर स्कुलको। यहाँदेखि उँभो गइयो भने चाहिँ माथि स्वास्थ्य चौकी भेट्छ, सिंहपुर होइन बजार। यो सिंहपुर बजार चाहिँ सिंहपुर बजार आइपुग्न आँट्यो। हामीहरू सिंहपुर बजार आउन आँट्यो। फ्रेस हाउसहरू हरेक कुरा। यहाँ चाहिँ अध्यक्षज्यूको घर हो यो चाहिँ। भने हामी यहाँ सिंहपुर बजार आइपुग्यौँ। यो सिंहपुर बजार हो। यहाँबाट चाहिँ उँधो चाहिँ यो वडा कार्यालय हो, 2 नम्बर वडा कार्यालय। अब हामी चाहिँ सर घुम्छौँ
सिङ्गापुर बजारमा फेरि पनि प्रवेश गरेको
सिंहपुर बजार। अब चाहिँ हामी सिंहपुर बजारबाट फर्किँदैछौँ। यो हेर्न मात्र आएको हामी। जस 1 लिटर तेलले कुदिरहेछ। हेलो भन्नु भएन नि, अब कानमा लागेको रहेछ। चेकपोस्ट उँधो छ, अस्थायी प्रहरी चौकी सिंहपुरको। लाग्दैन लाग्दैन
होइन, यस्तै हो नि त, आफूले जस्तो होइन अरूलाई हौसला दिनुपर्छ नि त।
है।
हौसलाले पनि केही गर्न सक्छ।
मैले त तिमीलाई दिएकै हो नि 65 भनेपछि।
मेरो हिसाबले
टिक टिक म्याडम तपाईँको निश्चित लाउने हो कि भरेन? तपाईँ पनि उहाँलाई 1000को लगाइदिनु ल, म भर्छु नि। मेरो यतिको राखेँ ल, भ्याउँछ ल। 6 लिटर आउँदो रहेछ। 2200 बनाइदिनु ल। नमस्ते नमस्ते। पेट्रोल पम्प गएको थिएँ, आराम हुन्छ नि? ए अघि यता जाँदाखेरि ए यहाँ सिमेन्ट गर्नु हो? ए होइन, आज एकछिन गोपेटारतिर जानुपर्छ कि, म 3-4 दिन भयो होला। अँ उतै हुनुहुन्छ। अब म पनि 3-4 दिन बादमा चाहिँ लाग्छु, ओह्रालै लाग्छु। अस्ति नानीसँग भेटघाट गरेर त तल बिर्तामोड आउँदाखेरि। अँ आराम हुन्छ नि? हुन्छ, भरे भोलि अब यसो समय मिल्यो भने। नवीन किराना पसल हाम्रो आन्टीहरूकोमा आएको थिएँ, शर्मिलाको मामुहरू र बाबाहरू उहाँ चाहिँ। अब हामी चाहिँ फेरि यहाँबाट लाग्यौँ। तिनजना खिच्दिएको नि हल्का। अँ होइन ल, परेर रोक्यो, दिल मुस्कुराइरहेको थियो यार। अँ हाम्रो चेली पनि मुस्कुराउँथे। सुनवार घुम्ती आइपुग्यो हामी। सुनवार घुम्ती, सुनवार घुम्ती, सुनवार घुम्ती, सुनवार घुम्ती आइपुग्यो हामी त। त्यसलाई सुनवार घुम्ती भन्छ होइन। अब हामी चाहिँ सुनवार घुम्तीबाट उकालो लाग्यो। हामीहरू चाहिँ हिलियाङ दरबार जाने बाटो है यो चाहिँ। तर यो चाहिँ कलर राम्रो गरेको रहेछ है, हेर्नुहोस् है, सब फुइलेर गइसक्यो। सेवारो है सेवारो। मौसम चाहिँ दामी है ल, कुल कुल मौसम आयो, दामी छ। हामी गोपेटार पुग्न आँट्यौँ अहिले चाहिँ होइन। अहिले चाहिँ हामी गोपेटार पुग्न लाग्यौँ। आजको मौसम चाहिँ एकदम कुल छ। जो मौसम आनन्दको छ, हल्का पानी छिटाए जस्तो हुन्छ, तर यो आमा दामी है ल। गोप्स चाहिँ दामी देखियो ल, ल गोप्स चाहिँ दामी देखेछ गोपेटार चाहिँ ल। यत्तिकै चाहिँ हुनु पऱ्यो है ल। हामी यहाँनिरबाट चाहिँ कोपेटार बजार, कोपेटार आइपुग्यौँ है। हामी गोपेटार बजार आइपुग्यौँ। हामी कता लाग्छौँ? लेफ्ट साइड ल, ओके लेफ्ट लाग्छौँ हामी चाहिँ गोपेटार बजारबाट सर ल लाग्यौँ है हामी। काफले टार हो।
काफ्ले टाढो
ए ए ठिक छ ठिक छ, यत्तिको चाहिँ हुनु पऱ्यो है ल, भ्यू यत्तिको चाहिँ हुनु पऱ्यो है। हामीहरू कालो पानी आइपुगेको छौँ अहिले। कालो पानी तर खाल्टामा पानी नै रहेनछ,
कालो अलिअलि भएको पानी।
हेर्नु होला। अलिअलि भएको पानी पनि सुकिसकेको रहेछ। हामीहरू चाहिँ अहिले कालो पानी
हजुर गाइजहरू, हामी चाहिँ कालो पानी आइसकेका छौँ र अब यहाँको वातावरण हामी तपाईँहरूलाई देखाउने नै छौँ।
सानो क्लिप्सहरू हुन्छ यहाँ चाहिँ, त्यो धेर हुँदैन।
सानो क्लिप्सहरू र हाम्रो कालो पानीहरू चाहिँ हेर्नुहोस्, यस्तो यस्तो छ।
कालो पानी ल हेर्नु होला।
हामी यस्तो सिङ्गललाई गाह्रो छ गाइजहरू।
यो चाहिँ गोपेटार क्षेत्रको एकदमै राम्रो ठाउँ हो, कालो पानी भन्छ। तर यो पानीको बर्खाको याममा चाहिँ अलिकति पानी हुन्छ भने हिउँदमा पानी सुकिरहेको हुन्छ र यसलाई चाहिँ कालो पानी भनेर नामाकरण गरिएको छ। यो चाहिँ स्थानीय रूपमा मात्र नभएर विभिन्न ठाउँबाट पनि भ्रमणको लागि एउटा भ्रमण स्थल पनिको रूपमा मानिन्छ भने स्थानीय रूपमा अथवा लोकल पर्यटनको लागि चाहिँ एकदमै राम्रो छ। यो हिउँदको समयमा चाहिँ यो ठाउँमा बढी पिकनिकको लागि मानिसहरू आउने गर्दछ र यो तपाईँहरूलाई यहाँको भ्यू देखाउन लागिरहेको छु। यो कालो पानी चाहिँ यस्तो छ। अनि यो हिउँदमा चाहिँ एकदमै यो पानी भएको सिजनमा चाहिँ एकदमै राम्रो देखिन्छ र यहाँ बस्ने चौतारीहरू अनि उहरू छ अनि लोकल पर्यटनको लागि चाहिँ एकदमै राम्रो छ।
हेलो गाइजहरू, हामी चाहिँ है कालो पानी घुमघाम लगभग सकिसकेको छौँ र यहाँ के कस्तो छ भन्ने कुरा तपाईँहरूले अघि नै हाम्रो भिडियोमा योभन्दा अगाडि देखिसक्नु भएको छ र हाम्रो कालो पानी हेर्नुहोस्।
हामीहरू चाहिँ अहिले कालो पानीबाट निस्क्यौँ।
गायकहरूले नाच्ने गीत यति नै रहेछ नि,
ल एकछिन मोमो आइसकेको छ। स्पोन्सर बाई को भन्नुहोस् न नाम? Sponsor by.
Sikum Limbu.
अनि हामी यो पनि खाइरहेको छौँ है। यो छ। अनि यो चाहिँ यो अचार हो।